बाहिर लैजानुपर्छ। आज यहाँले यो कार्यक्रम गरिदिएका कारणले हामीलाई चाहिँ उभ्याउने एउटा चाहिँ माध्यम मेसिन भयो भन्ने पनि लागेको छ। विशेष गरी गाउँपालिकामा, हाम्रो गाउँपालिकामा हाम्रो हिरामणि सरको टिमै जानुभयो, हेरिदिनु भयो र तलदेखि माथिसम्म पुगेर म सँगै तल गाडी चढ्ने बेलासम्म पनि मैले सुझाव लिनलाई म सँगै आएँ। हाम्रो म्याडमहरूले शौचालय कस्तो छ, महिला शौचालय छ कि छैन, अनि अपाङ्गता भएका व्यक्तिको लागि सुविधा के छ भनेर नि सोधिदिनु भयो। त्यसकारण हामी सबै कुरामा चाहिँ सजग भएर काम मैले धेरै नै गरेँ जस्तो लाग्छ। बोल्दा चाहिँ बाहिर धेरै चिजहरू हामी ल्याउन पनि प्रयत्न गर्छौँ, तर वास्तविकता अर्कैतिर हुन्छ। त्यसकारण वास्तविकतामा टेकेर तथ्यमा आधारित भएर काम गर्न जरुरी छ। र हामीलाई चाहिँ सजिलो के छैन भने हाम्रो नारायण सर आएको भएर यो कुरा चाहिँ हामीले भन्नै पर्छ। हामीसित यति धेरै प्राकृतिक स्रोत छ, त्यो प्राकृतिक स्रोत स्थानीय तहको कारणले व्यथिति भएको छैन। अब हामी चाहिँ चर्केर बोल्न पर्ने पनि परिस्थिति भएको छ। त्यो प्राकृतिक स्रोतको सदुपयोग गर्ने मेकानिजम कोसित छ त? एक्लै तपाईँहरूसित छ। सबै अधिकार तपाईँहरू बर्बाद गर्दै हुनुहुन्छ, तपाईँ नदेखि जस्तो गर्नुहुन्छ, वडै पछि जनप्रतिनिधिहरू हुनुहुन्छ, किन स्याहार्नु भएन भनिदिएकै कारणले धान्यला त। अनि अधिकार प्राप्त हामी हौँ भन्नुहुन्छ, काम किन गर्नुहुन्न भनेकै कारणले होला त सङ्घीयता कार्यान्वयन त्यो हुन सक्दैन। त्यसकारण कानुन विधि कहाँनिर अड्केको छ, सबै तीन तहको सरकारको सम्बन्ध कस्तो हुने भन्ने त संविधानमा लेखेको छ। पालना गर्ने कुरामा हामी किन कन्जुस्याइँ गर्यौँ? हामी अहिले पनि कहाँको ऐन, कति सालको ऐन, शिक्षाको कुरा गर्ने भने 28 सालको ऐन अहिले पनि त्यसैको आधारमा काम गरेका छौँ। हामीलाई दिएको स्थानीय सरकार सञ्चालन ऐन 2074 विधिभित्र रह्यौँ भने पनि हामी फेल हुन्छौँ। त्यस कारण यसरी काम गर्न गाह्रो हुन्छ। त्यस कारण यस्ता कुरालाई सुधार गर्दै जाने हो भने हामीले साँच्चै नै चमत्कार गर्न सकिन्छ भन्ने हामीलाई त्यो आत्मबल मरेको छैन। सङ्घीयता देशको लागि आवश्यक हो, सङ्घीयतालाई सराप्ने समय होइन। र सङ्घीयता भन्ने बित्तिकै कर्मचारी जनप्रतिनिधि यिनीहरू बदमास हुन् भन्ने हामीले आफैले त्यो पद अवलम्बन गर्ने, हामीले नै त्यो दोष बोकेर हिँड्ने गर्नु राम्रो हुँदैन। त्यसैले एउटा औँलाले अर्कालाई देखाउँदा आफूतिर चारवटा औँला फर्किन्छ भन्ने कुरामा पनि हामीले बेलैमा सोचिएन भने पनि यो एकले अर्कालाई दोषारोपण गर्दा गर्दै समय बर्बाद हुन्छ। एउटा भरोसा लागेको कुरा र यो सङ्घीयतामा फलिफाप हुन्छ भन्ने विश्वास मैले एउटा चाहिँ अनुभव गरेको। म चाहिँ एक वर्ष अगाडि युके जाने अवसर पाएको थिएँ कि युकेको स्कटल्यान्डमा पुगेपछि एकजना प्रोफेसर आउनुभयो, नेपालको टोली आएको छ अरे, त्यहाँ सङ्घीयता भर्खरै सङ्घीयता सुरुवात भएको, त्यहाँका प्रतिनिधिहरू आएको छ भनेर उहाँले हामीलाई भेट्ने कोसिस गर्नुभयो। त्यति बेला प्रधानमन्त्री कार्यालयबाट सचिवज्यूको नेतृत्वमा हामी गएको। त्यहाँ प्रोफेसरले के भन्नुभयो भन्दाखेरि यति हौसला प्रदान गरिदिनु भयो, तिमीहरू बेलायत के हेर्न आएको, यहाँको उन्नति प्रगति हेरेर हामी पनि गएर त्यस्तै गर्छौँ भनेर आएको भन्यौँ हामीले। उहाँले के भन्नुभयो, यति राम्रो देश, यति राम्रो संविधान तिमीहरूको देशमा छ र यति छिटो सङ्घीयता लागू भएर यति छिटो फड्को मार्ला भनेर संसारले कसैले पत्याएको थिएन। हाम्रो देश पनि अत्यन्त डेमोक्रेटिक देश हो, तर हाम्रो अधिकार त्यस्तो तिनै तहको सरकारको आफ्नो आफ्नो अधिकार छैन। यहाँ त सङ्घीय सरकारले निर्देशन गर्ने, दिने, यो डिभोल्युसनको व्यवस्था भएको ठाउँ हो यो। त्यसकारण अधिकार यो तिमीहरूको जस्तो आफ्नै अधिकार प्रयोग गर्ने सरकार यहाँ होइन। छन त तीन तहकै सरकार छ, तर त्यस्तो नेपालको जस्तो सुन्दर संविधान हाम्रो छैन। हाम्रो लिखित संविधान नभए पनि हामीले त्यसमा टेकेर विश्वासको आधारमा काम गर्छौँ। नेपालले यस्तो राम्रो संविधान बनायो, तर एउटा त्यहाँ हामीले अध्ययन गरेको एउटा कमजोरी के छ भने माथिल्लो सरकारले तल्लो सदस्य सरकारलाई बलियो व्यवस्था भएर पनि काम गर्ने वातावरण चाहिँ कन्जुस्याइँ गरेको छ भन्नुभएको थियो कि। त्यसकारण त्यो कन्जुस्याइँ गर्नुभन्दा हामीलाई चाहिँ प्रमोट गर्ने, हौसला दिने, क्षमता विकास गरिदिने, सुझावहरू यसरी नै सुझावहरू दिने, सुधारका अभियानमा हामी सबै मिलेर गयौँ भने साँच्चै नै अबको नयाँ सिस्टम खोजेर फेरि यो सिस्टम भत्काउँ, अर्को ल्याएर चमत्कार गरौँ भनेर हामीभन्दा अझै पछिल्लो 5 पुस्तालाई हानि गर्ने काम अब हामीले गर्न हुँदैन।
त्यसकारण यो व्यवस्थालाई टिकाउनको लागि हाम्रा सत्कर्मले काम गर्छ भनेर सबैले सङ्कल्प गरेर लाग्यौँ भने हामी सफल हुन्छौँ। हामीले यो जिल्लामा पाएको यो गतिलो ज्ञान र हामीले गर्न नहुने कामहरू धेरै छन्। काम राम्रो गर्दा गर्दै गल्ती भएका छन्, सुधार गर्ने यसरी नै हो। यो सुधारले नवलपुरलाई ठुलो टेवा दिनेछ भन्ने विश्वासका साथ हामी जनप्रतिनिधिको तर्फबाट कर्मचारीलाई बिना कानुन जबरजस्ती काम गर भनेका छैनौँ। नजानेर भएको भने हाम्रो सल्लाहकार चाहिँ कर्मचारी, हामीले कर्मचारी हाम्रो निर्देशन पालना गर्ने मात्रै भनेका छैनौँ। जनप्रतिनिधिको मुख्य सल्लाहकार भनेको कर्मचारी नै हो र उहाँहरूले लोकसेवा पास गरेर विज्ञता हासिल गरेका कारणले हामी चुक्ने छैनौँ भन्ने पनि हामीलाई भरोसा छ। यो काहीँ काहीँ नमिलेको देखिएको छ। मिलेर अगाडि बढ्नको लागि जनप्रतिनिधिहरूको तर्फबाट हामीले गर्नुपर्ने सुधारहरू गर्दै यो अहिलेको सङ्घीयताको सफलताको शिखरमा पुर्याउने दायित्व हाम्रो काँधमा छ। इतिहासमा हामी जस्ता मान्छेहरू धेरैले यो अवसर प्राप्त गर्दैन। सङ्घीयताको सुरुको चरणमा कार्यान्वयन गर्ने पात्र त हामी हौँ। त्यसकारण यो उपलब्धिको रूपमा हामी अगाडि बढौँ भन्ने र हाम्रा त्यस्ता गल्ती कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्नको लागि एकदमै दृढ विश्वास हामी लिएका छौँ। यो यहाँहरूलाई पनि भरोसा जगाउँदै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।